तिनधारे महानदी समष्टिको गोजमुमो पार्टीको वर्किङ प्रेसिडेन्ट हो है। आज सिपाहीधुरा चियाबारीमा मोटामोटी यो 250 परिवारलाई सब्जीहरू वितरण गरियो, होइन। अहिले अब यो कोरोना भाइरसले गर्दाखेरि अब अहिले चारैतिर अब हाहाकार चलिरहेको छ र मान्छेहरूलाई एउटा विभिन्न खाद्य सामग्रीहरूको एउटा कमी भइरहेछ। त्यसैले गर्दाखेरि आज यो सिपाहीधुराको जनताको निम्ति 250 जना परिवारलाई मोटामोटी 12 क्विन्टल जति सब्जी चाहिँ वितरण गरिएको छ भने त्यसरी नै अहिले अब चिया बगानहरू सबै बन्द छ र अहिले हाम्रो जिटिए चेयरम्यान श्रीमान अनित थापाज्यूले एउटा चेयरम्यान जिटिए रिलिफ फन्ड भनेर एउटा त्यो एकाउन्ट खोल्नुभएको छ र त्यसमा म एज अ कार्यकारी सदस्य, कार्यकारी अब अध्यक्ष गोजमुमो तिनधारे महानदी समष्टिको हैसियतमा मैले पनि आजको दिनमा 21,000 सहयोग राशि मैले प्रदान गरेको छु, जसले गर्दाखेरि अब केही हदसम्म ती चिया बगानका जनता, श्रमिक, साथै बिपिएल परिवारको परिवारहरूलाई केही मात्रामा सहयोग होस् भनी मैले आफ्नो तर्फबाट सहयोग गरेको हो। र यसरी नै अहिलेको यो जुन चाहिँ बन्द अवस्थामा चारैतिर एउटा खाद्य सामग्री या विभिन्न डेली वेजेसमा काम गर्नेहरूको समस्या भइरहेको छ र यस समस्यालाई समाधानको निम्ति प्रत्येक योग्य जसले पनि सहयोग गर्नु चाहन्छ, उहाँले अलिअलि अलिअलि भए पनि सहयोग गरेर उहाँ केही मात्रामा यसलाई जुन चाहिँ एउटा खाद्य सामग्री या जे पनि छ त्यसको लागि समाधान गरिदिने म अनुरोध गर्छु। र आशा छ सबैले नै केही हदसम्म अलिअलि भए पनि सहयोग गर्दै या थोपा थोपा गर्दै एउटा एउटा सागर बनिन्छ भनिन्छ। त्यसरी नै अलिअलि केही मात्रामा सहयोग गरेर यस क्षेत्रलाई यो जुन चाहिँ अब एउटा समस्या छ, त्यसको निराकरण गर्नुहुनेछ भन्ने आशा राखेको छु। धन्यवाद।